यो जल्दो बल्दो यो है अहिलेको मुद्दा हो। यो एमसीएक्स मल्टी कमोडिटी एक्सचेन्ज, तपाईँहरूले सबैले आमामाम यसमा त खतम नै बनायो भन्नुहोस्, 45,000 करोड त खतम गर्यो भन्छ। अनि यो एमसीएक्स भनेको मल्टी कमोडिटी एक्सचेन्ज भनेको यो इलिगल होइन, लिगल हो। तर यो कसले कहाँबाट गर्दैछ, के गर्दैछ, हामीलाई कसैलाई पनि त्यो सरकारको अधीनमा छैन, सरकारले लाइसेन्स दिनु पर्दैन। तर हामीले जस्तो सुन्यौँ, जस्तो न्युज पेपरमा आयो, त्यस्तै हामीले यो माथि कारबाही गरेर फाइनेन्सले भिजिलेन्सलाई दिएर अहिले भिजिलेन्सले केस रेजिस्टर गरेर जो जो गल्ती गर्नेहरूलाई हामी इडीलाई पनि दिएर भारत सरकारलाई लेखेर हामी कारबाही गर्दैछौँ। हामी चुप बसेको छैनौँ। तर यो एमसीएक्स भनेको के हो? अनि सिक्किमलाई कति नाफा कति नोक्सान भयो तपाईँलाई थाहा छ छैन? तपाईँले 45,000 करोड भनेपछि आमामा। तर यो चाहिँ खालि के हो भने हामी बाहिरको कम्पनीहरू जस्तै कलकत्ताको कम्पनी तर सिक्किमको एड्रेस दिएर उनीहरूले यो बिजनेस गरेको, गुजरातको कम्पनी धेरैवटा, आज 271 भन्दा धेरैवटा कम्पनी सिक्किमको पनि छ, सिक्किमेहरूले पनि चलाउँछ यो एमसीएक्स, अनि बाहिरकोले पनि चलाउँछ। जस्तै गुजरातको ठाउँ छ गान्तोक भने, अनि त्यसो गर्दा उनीहरूले के फाइदा हुन्थ्यो भन्दाखेरि चाहिँ स्टाम्प ड्युटी जुन चाहिँ चार्ज छ त्यो फाइदा भयो। जस्तै अरू राज्यमा गर्दाखेरि उनीहरूले 8 रुपियाँ या 9 रुपियाँ या 10 रुपियाँ तिर्नु पर्थ्यो, तर सिक्किममा तिर्दाखेरि 1 रुपियाँ मात्र। किन? सिक्किम पनि भारतको 22औं अङ्ग हो त, 22औं राज्य हो। किन सिक्किममा? किनभने सिक्किमलाई चाहिँ 371F ले प्रोटेक्ट गरेकोले गर्दा सिक्किममा सेन्टर स्टाम्प एक्ट या ड्युटी एक्ट यहाँ कानुन लागेको छैन। अनि त्यसको लागि म तपाईँलाई सिक्किमहरूलाई एउटा कुरा म जनाउन चाहन्छु। हामीलाई तपाईँको जुन 2020मा भारत सरकारबाट एउटा चिठी आयो फाइनेन्स डिपार्टमेन्टबाट, झट्टैभन्दा झट्टै यो स्टाम्प ड्युटी है जुन चाहिँ एक्ट छ, यो कानुन छ तपाईँको the Indian Stamp Act 1899 है, सिक्किममा तपाईँको के भनेर आयो भन्दाखेरि I am directed to inform you that Indian Stamp Act 1899 is not yet extended to the state of Sikkim as the state of Sikkim has its own Stamp Act है भनेर यो झट्टै के छ यो विषयमा आउँदाखेरि हामीले के भनेर जवाब दियो भन्नुहोस् त? हाम्रोमा चाहिँ यो इन्डियन स्टाम्प एक्ट 1899 चाहिँ हाम्रोमा लागू हुँदैन, किन हाम्रो आफ्नै पुरानो Stamp Act Sikkim Court Fee and Stamp on Document Rule 1928 छ भनेर हामीले चिठी पठायो। सुन्नुहोस् है, त्यो चिठी पठायो, हाम्रोमा लागू हुँदैन यो एउटा स्टाम्प एक्ट है, इन्डियन स्टाम्प एक्ट लागू हुँदैन, यो चाहिँ हामी गर्न सक्दैन हामीले भन्यौँ। त्यसपछि के भन्यो भन्दाखेरि यो फाइनेन्स डिपार्टमेन्टले Deputy Secretary to Government of इन्डियाले के भनेर पठायो, the matter raised by Government of Sikkim regarding Indian Stamp Act 1899 not yet extended to the state of Sikkim regarding भनेर चिठी तपाईँको मिनिस्ट्री अफ ल एन्ड जस्टिसमा पठायो। This department has received an email dated 17 July, जुनमा हामीलाई सेन्ट्रल गभर्मेन्टबाट चिठी आएको थियो, अनि जुलाई 7 तारिक हामीले चिठी पठायौँ 7 जुलाई 2020मा from the Revenue Finance Department of Sikkim stating that Indian Stamp Act 1899 is not yet extended to the state of Sikkim as the state of Sikkim has its own Stamp Act, Sikkim Court Fee and Stamp on Documents Rule 1928. The department has sought the advice of Department of Legal Affairs, the Ministry of Law and Justice, Government of India, Department of Law and Legal Affairs and Law and Justice has opined that since the Indian Stamp Act 1899 has not been extended to the state of Sikkim by virtue of the provision of Article 371 of the Constitution, the same cannot be extended until unless the Act is adopted by the legislature of Sikkim. Therefore, the amendment made there in 2019 cannot be applied in that Sikkim.
हामीलाई 2019 जुन चाहिँ एमेन्डेड भएको थियो स्ट्याम्प ड्युटी एक्ट, त्यो चाहिँ एमेन्ड हुँदैन भनेर हामीले जवाब पठाएपछि एमेन्डेड हुँदैन भनेर हाम्रोमा चिठी आयो। भनेपछि हाम्रो यो सिक्किमको 371F को हाम्रो सुरक्षा हो कि होइन लु भन्नुहोस्। हामीले चिठी लेखेर हामी मान्दैनौँ या इम्प्लिमेन्ट गर्दैनौँ। पहिलाको सरकार भए धुरुक्कै गरिहाल्थ्यो, तर हामीले पठायौँ चिठी, हामी इम्प्लिमेन्ट गर्दैनौँ किनभने हामी चाहिँ 371F ले प्रोटेक्ट गरेको छ भनेर हामीले यो चिठी बनाएपछि अनि ल एन्ड जस्टिस मिनिस्टरले यो मानिलिएको छ। भनेपछि भारत सरकारको ल एन्ड जस्टिसले यो मानेपछि हाम्रो 371F मानिएको हो। भनेपछि यहाँ stamp duty, Indian stamp duty act लाग्दैन। त्यसले गर्दा उहाँकोमा 10 रुपियाँ भयो भने हाम्रोमा 1 रुपियाँ मात्रै हो। यसको फाइदा उठाएको छ र हामीले जो जसले पनि गल्ती गरेको थियो त्यसलाई हामीले केस रेजिस्टर गरेर, भिजिलेन्सले केस रेजिस्टर गरेर उनीहरूमाथि कारबाही सुरु भएको छ। सिक्किमे जनता सुर्ता गर्नु पर्दैन, सुर्ता गर्नु पर्दैन। तर पहिला सरकारको कार्यकालमा उहाँहरूको आफ्नै साडो भाइ हो कि साडो दाजु हो कि साली हो कि को कसले चाहिँ सिक्किमको धेरै कानुनलाई उल्लङ्घन गरेर कुनै के को एक्ट गर्छु कुनै के गर्छु भनेर सिक्किममा ट्याक्स नतिरेर 40 करोडको हिनामिना गरेको छ। अहिले कोर्टमा केस छ, अहिले नेपालमा भागेर बसेको छ है। यो पनि कुरा बुझ्नु। अनि यो अहिले इडीले पनि खोजी गर्दैछ, हामी छोड्दैनौँ, भागेको छ। अनि सिक्किम सरकारले सङ्गिनमा लिएर गरेको छौँ। अनि पहिलाकै सरकारको पालिमा नानीहरूलाई ल्यापटप बाँड्नको लागि एडभान्स पैसा लगेर आजसम्म ल्यापटप स्कुलमा पुगेको छैन। कसले गरेको त्यो म भन्न पनि चाहँदैन। यो पनि केस रेजिस्टर गरेको छ, त्यो पनि इडीकोमा पुगेको छ। अनि इडीकोमा त्यसको केस पुग्छ जसले गल्ती गरेको छ। सुन्नुहोस् है, हामी चाहिँ आफ्नो मान्छे हो यो हो भने हामी चेप्दैनौँ, तर सिक्किमको लागि जसले पनि क्षति गर्छ, सिक्किमको लागि जसले पनि नोक्सान गर्छ त्यसलाई हामी छोड्दैनौँ। अनि यही हामी कमिटमेन्ट तपाईँहरूलाई दिन चाहन्छु र सिक्किमे जनतालाई म दिन चाहन्छु। र 3 वर्षसम्म तपाईँले जुन साथ दिनुभयो हाम्रो सरकारी कर्मचारीहरूले, मुख्य सचिवदेखि लिएर पिउन होमगार्डसम्म, एसएपी आरबिपीका जवानहरूले जुन साथ दिनुभयो, तपाईँहरूलाई मेरो तर्फबाट अनि मेरो इन्टायर टिमको तर्फबाट अनि पार्टीकै तर्फबाट तपाईँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। अनि 2 वर्ष हाम्रो कार्यकाल छ, अनि 2 वर्ष पनि तपाईँहरूले यस्तै साथ दिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छौँ। अनि म अन्तमा मेरो आफ्नो कुरा राख्नुभन्दा अगाडि म तमाम सिक्किमे जनतालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, जसले हामी जस्तो व्यक्तिलाई है विश्वास गरेर हाम्रो टिमलाई सरकारमा पुर्याउनु भयो। अनि उहाँहरूलाई म जहिले पनि है धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर म माननीय मन्त्रीगणलाई, माननीय विधायकगणलाई, भारतीय जनता पार्टीका विधायकहरू जसले हामीसँग सरकारसँग मिलेर हाम्रो सिक्किमको विकासको लागि उहाँले काम गर्नुहुँदैछ, आफ्नो जनताहरूको लागि काम गर्नुहुँदैछ। र हामीले पनि नछुटाइकन कुन कन्स्टिट्युन्सी हारेको कुन कन्स्टिट्युन्सी जितेको हामीले केही नभनिकन हामीले परिपञ्च जति पनि पुग्नुपर्ने डेभलपमेन्टको कामहरू हामी गर्दैछौँ। र प्रत्येक म चाहन्छु प्रत्येक यो निर्वाचन क्षेत्रमा एक एकवटा इन्स्टिट्युसन होस्, प्रत्येकवटा एउटा एउटा संस्थान होस्, खडा होस्, अनि त्यो संस्थान भएपछि डेभलपमेन्ट सुरु हुन्छ, त्यहाँनिर विकासको कार्य सुरु हुन्छ भनेर म पछौटे निर्वाचन क्षेत्रहरूलाई हेर्दैछु र विभिन्न योजनाको काम गर्दैछु। अझै पनि धेरै गर्छौँ र हामी सबैले प्रण गरौँ, यो सरकारको मात्रै जिम्मेवारी होइन, यो सबै नागरिकको जिम्मेवारी हो। अनि नागरिकको जो जो पनि जिम्मेवारी छ त्यो जिम्मेवारीलाई है वहन गरेर तपाईँहरूले पनि सरकारलाई साथ दिनुहोस्। म आज तपाईँहरूलाई सरकारी कर्मचारी यति नै म तपाईँहरूलाई एस्योर गर्न चाहन्छु, म आश्वासन गर्न दिन चाहन्छु, तपाईँहरूलाई मेरोबाट कहिले पनि दग्दी हुने छैन, मेरोबाट कहिले पनि अन्याय हुने छैन। म तपाईँहरूलाई जहिले पनि न्याय दिने कोसिस गर्छु। तर मेरो कोही बेला मैले पनि चाल पाउँदिनँ, म पनि मान्छे हो, म पनि मानव हो। कोही बेला मेरो है मैले चाल नपाइकन तपाईँलाई अन्याय भयो भने तपाईँले जहिले पनि मलाई भेट्नु सक्नुहुन्छ, तपाईँले मलाई जहिले पनि एप्रोच गर्नु सक्नुहुन्छ। म त तपाईँहरूलाई यतिसम्म है तपाईँको रिल्याक्सेसन छ कि म तपाईँलाई कहीँ पनि ट्रान्सफर गर्नुभन्दा अगाडि म एकपल्ट सोध्छु, तपाईँलाई यहाँ ट्रान्सफर गर्दैछु है, जाने कि नजाने, नत्र पनि सरकारी कर्मचारीलाई जहिले पनि जहिले पनि ट्रान्सफर गर्नु सक्छ। तर तपाईँहरूको पनि कन्सर्न लिएर गऱ्यो भने राम्रो हो, खुसी भएर काम गर्छ भन्ने लाग्छ। र तपाईँहरू जहाँ पनि हुनुहुन्छ तपाईँहरू सबैजनाले राम्ररी तपाईँले काम गरिदिनुहोस्। तपाईँले अहिलेसम्म काम गर्नुहुँदैछ, म यही आशा गर्छु है हाम्रो कार्यकालमा अनि तपाईँहरूको पनि कार्यकाल हो यो।
है। तपाईँहरूको पनि त्यही नै, तपाईँले भन्नु सक्छ पहिला एसडिएफको सरकारको समयमा काम गर्यो, एसडिएफको सरकारको कार्यकाल, एसकेएमको सरकारको कार्यकाल हो। एसकेएमको सरकारको कार्यकालमा हामीले यो यो काम गर्यो भने तपाईँहरूको पनि नाम हुन्छ, तपाईँहरूको पनि इतिहासमा नाम कायम हुन्छ। यही तपाईँले राख्नुहोस्, किनभने हामीले मरेर जानु के छ र? कसैले पनि केही लान्दैन। हामीले जति पनि धन सम्पत्ति कमायो भने पनि केही पनि लान्दैन। कमाउनु पर्ने चाहिँ नाम हो, कमाउनु पर्ने नाम हो। मेरो एउटै आइडियोलोजी हो, त्यो चाहिँ के हो भन्दाखेरि कात्रोमा गोजी हुँदैन। सुन्नुहोस् है, म जहिले पनि भन्ने गर्छु, कात्रोमा गोजी हुँदैन। जुन दिन मर्छ जति कमाएको सबै आफ्नो पर्ने त छोडेर जानुपर्छ। सुन्नुहोस् है, आफ्नो छोराछोरी छोडेर जानुपर्छ भने धन सम्पत्ति त कहाँ लाने? त्यसले गर्दा हामी सबैजना मिलेर नाम कमाऊ है। तपाईँहरूलाई हामी जति पनि फाइदा दिनुपर्ने अनि जति सक्दो सरकारी कर्मचारीलाई जहाँ जहाँ न्याय दिनुपर्ने म दिन्छु है। जसको पनि प्रमोसन गर्नुपर्ने गर्छु। अब धेरैजना कन्स्टेबलहरूको एपोइन्टमेन्ट हुँदैछ, 800जना पुलिस कन्स्टेबलहरूको भर्ती है भ्याकेन्सी छ, तर हामी 500जनाको गर्छौँ। अनि धेरै एसआईहरूको भ्याकेन्सी छ, त्यसमा पनि हामी इयरली गर्छौँ। अहिले हामी 30जनासम्म गर्छौँ, 65जना एएसआईको भ्याकेन्सी छ। अनि डिएसपीको भ्याकेन्सी छ 35जना जस्तो, हामी 20जनाको गर्छौँ। अनि एसिएफको भ्याकेन्सी छ, त्यो पनि गर्छौँ। अनि एओहरूको भ्याकेन्सी छ, त्यो पनि गर्छौँ। अनि अन्डर सेक्रेटरीहरूको भ्याकेन्सी छ, थुप्रो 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 छ। अमिनहरूको र सर्वेयरहरूको भ्याकेन्सी छ, त्यो पनि गर्छौँ। र जति पनि बिस्तारै बिस्तारै एउटा है क्रमबद्ध प्रकारले, ताकि एकैचोटि सरकारले पनि बर्डन नहोस्, अनि पछि प्रमोसनमा पनि कुनै प्रकारको अडचन नहोस्। नत्र एकैचोटि 5 वर्ष एपोइन्टमेन्ट गरेन, 5 वर्षमा 100जनालाई गर्दा त पछि अन्त प्रमोसनमा 100जना गर्नु सक्दैन। अनि फेरि के भयो, उसँगै म लागेको, ऊ त प्रमोसन भयो, म त भएन भन्ने गुनासो हुन्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि अब हामी क्रमबद्ध रूपले एउटा सिस्टमेटिक प्रकारले गरौँ भन्ने मेरो छ। अनि म जति सक्दो एउटा हामी पनि एउटा है पोलिटिसियन पनि, म पनि, तपाईँहरू मात्र होइन, म पनि एउटा रेलको लिकमै हिँडौँ भन्छु है। रेलको लिकमै हिँड्यो भने एउटा सिस्टमले हिँडाउँछ। अनि हाम्रो माननीय मन्त्री गर्नु सिस्टममा, सिस्टमदेखि बाहिर गयो भने हामी बिग्रिन्छ। र हामी सरकार नै एउटा सिस्टम बनाएर त्यो सिस्टममा हिँड्यो भने कसैले दुःख पाउँदैन, सबैले आफ्नो आफ्नो काम हुन्छ। यही प्रकारले चलौँ अब 2 वर्ष। र जति सक्दो म जनताको सेवा गर्नको लागि कटिबद्ध छु। र चाहे रात होस् चाहे दिन होस् है, कोही कोही बेला बिमार हुँदाखेरि म है तपाईँको रेस्ट गर्छु, पक्का हो, बिमारी हुँदा सकिँदैन। तर अरू बेला मेरो आफ्नो केही गर्नु छैन, मेरो लागि केही पनि गर्नु छैन, मेरो शाखा सन्तानको लागि केही पनि गर्नु छैन। मेरो सबै फ्यामिलीलाई मैले यही निछोहार गरेको छु, मैले भनेको छु कि सबैको सेवा गरौँ। त्यसले गर्दाखेरि मेरो जति पनि छ है, मेरो रहल जो जीवन छ, म सिक्किमे जनताको लागि निछोहर गर्छु, तपाईँहरूको लागि निछोहर गर्छु। जो पनि छ कुनै पनि स्थितिमा म त्यो जो जग्गामा छु, त्यो पोजिसनमा छु आज, जहाँबाट है मैले सबैको सेवा गर्नुपर्छ, सबैलाई न्याय दिनुपर्छ। अनि मेरो चौकी भनेको चाहिँ प्रब्लम होइन, सल्युसन दिनुपर्छ मैले। र तपाईँहरूको जस्तै पनि कोही प्रब्लम आयो भने मलाई भन्नुहोस्, म जहिले पनि तपाईँहरूको निम्ति तयार छु। हुनसक्छ है, एडमिनिस्ट्रेटिभ प्रब्लम त भइहाल्छ है, लिगल पनि भइहाल्छ, तर व्यक्तिगत प्रब्लम छ भने भन्नुहोस्, पारिवारिक प्रब्लम छ भने भन्नुहोस् मलाई तपाईँहरूले, म सर्ट आउट गर्ने ट्राई गर्छु। सुन्नुहोस् है, म सर्ट आउट गर्छु ताकि तपाईँहरू खुसी भयो, तपाईँहरूको परिवार खुसी भयो भने तपाईँले धेरै काम गर्नु सक्छ। तर तपाईँ नै डिस्टर्ब छ, परिवार डिस्टर्ब छ भने धेरै काम गर्नु सक्दैनन्। र यही कुरा मैले राखेँ र मैले एमसिएक्सको कुरा पनि राखेँ। र एमसिएक्समाथि हामीले कडाभन्दा कडा हामीले रुख अप्नाएर हामीले केस रेजिस्टर गरेर अनि यो इडीमा पनि दिएको छौँ, अनि हामीले भिजिलेन्सले पनि हामीले रेड गरेका छौँ। अब हामीले हल्ला गर्दैनौँ, हल्ला गरेर है गर्ने र हामी एकदम काम देखाउने हो, काम गरेर हामी रिजल्ट देखाउने। र तपाईँहरूलाई जति सक्दो हामीले अब जतिजना छ हाम्रो जो पनि स्टेट सिभिल सर्भिसकाहरू छन् उनीहरूलाई सेन्ट्रल सिभिल सर्भिस जानको लागि हामीले जति सक्दो ठेल्दैछौँ, लु जानुहोस्। अनि सेन्ट्रल सर्भिसमा हुनेलाई पनि सबैलाई मिलाएर है, पहिला कहिले पनि स्टेट सिभिल सर्भिस डे कहिले पनि मनाउँथेन, तर हाम्रै सरकार आएर एसकेएमको सरकार आएर मनाउन थाल्यो। तपाईँहरूसँग राम्रो बातचित हुन्छ, भेटघाट हुन्छ है, तपाईँहरूसँग राम्रो प्रोग्राम हुन्छ, तपाईँहरूको पनि है कुराहरू तपाईँहरूले राख्न पाउँछ। यही कुराहरू है तपाईँले राख्नुभयो। र यसपालि है अब 2022 भनेको हाम्रो ऐतिहासिक हो, भारत हाम्रो भारतीयहरूको लागि सबैभन्दा ऐतिहासिक क्षण हो है। 75 वर्ष हाम्रो स्वातन्त्र्य भएको पुगेको, अब 25 वर्ष बादमा अब हामी 100 वर्ष पुग्छौँ। आजादीका अमृत महोत्सव हामीले मनाउँदैछौँ। हर प्रोग्राम हामी आजादीका अमृत महोत्सवको रूपमा हामी मनाउँछौँ र यसपालिको स्वातन्त्र्य दिवस हामी भव्य रूपमा मनाऔँ है, महिनाव्यापी कार्यक्रम गरौँ। र योगा अब 21 तारिक जुन इन्टरनेसनल योगा डे हो, यो भारतीयहरूको लागि सबैभन्दा ठुलो दिन हो, किनभने भारतले इन्टरनेसनल रूपमा है, अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज पाएको दिन हो। यसको श्रेय माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई दिनुपर्छ। र यसपालि हामी नाम्चीको भाइचुङ स्टेडियममा हामीले इन्टरनेसनल योगा डे गर्छौँ। अनि एजुकेसन डिपार्टमेन्टको हाम्रो आदरणीय सचिव, प्रधान सचिवजी यहीँ हुनुहुन्छ। हामी त्यो दिन चाहिँ 75वटा स्कुल हामी छानौँ र 75वटा स्कुलमा पनि सेम डे चाहिँ हामी योगा कार्यक्रम गर्छौँ, किनभने 75औँ हाम्रो स्वातन्त्र्य दिवस समारोह हो। अनि सिक्किमको लागि भन्नु हो भने यसपालि 47औँ अब राज्य दिवस हामीले बनायो। हामी भारतको अभिन्न अङ्ग भएको, विशाल देश भारतको अभिन्न अङ्ग भएको, 22औँ राज्य भएको 47 वर्ष भयो। अनि अब 3 वर्ष बादमा 50 वर्ष पुग्छ। अनि 3 वर्ष बादमा सिक्किम धेरै अगाडि बढोस् भन्ने हामी सबैले प्रण गरौँ। यही प्रणको साथमा तपाईँसँग भेट गरेँ, तपाईँलाई दुःख दिएँ। हुनु त तपाईँले भाषण सुन्नु सबै मलाई पनि है पटाइ नै लाग्छ, तपाईँहरूलाई त झन् पटाइ नै लाग्नुपर्ने हो। तर मैले तपाईँहरूलाई धेरै 2 घन्टा 3 घन्टा मैले बोलेँ, म कम्ती बोलौँ भन्दा भन्दै जम्मै कुरा राख्नु पर्दाखेरि फेरि हाम्रो सिस्टम अब भारतीय सिस्टममा पनि होइन, सिक्किमको सिस्टममा चाहिँ मुख्य अतिथिले चाहिँ ज्यादै बोल्नुपर्ने सिस्टम छ। फेरि मुख्य अतिथिले ज्यादै बोलेन भने चाहिँ ए यो त काम लाग्दैन भन्छ। त्यसले गर्दा मलाई हाम्रो पाठक साहबले पनि छोडिदिनु भयो, उहाँले इन्क्रोचमेन्ट गर्नु भएन मेरो समयलाई। उहाँले भन्नुभयो म इन्क्रोचमेन्ट गर्दिनँ भन्नुभयो, मलाई छोडेपछि मैले अलिकति बोलिहालेको। उहाँले 30 मिनट ज्यादा बोल्थ्यो होला, इन्क्रोचमेन्ट गरेको भए उहाँले मलाई 30 मिनट दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आज जो पनि उपस्थित हुनुहुन्छ, माननीय विधानसभा अध्यक्ष श्री एलबी दासज्यू, माननीय विधानसभा उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू, अनि माननीय मन्त्रीगण, माननीय विधायकगण, माननीय एमपी साहब, अनि माननीय अध्यक्ष सल्लाहकारगण, माननीय अध्यक्षगण, अनि जिल्ला पञ्चायतका अध्यक्ष, उपाध्यक्ष, जिल्ला पञ्चायतगण, अनि विशेष गरेर गान्तोकका मेयर, डिप्टी मेयर अनि पार्षदगण लगायत सम्पूर्ण अन्डर सेक्रेटरीदेखि माथि जम्मै उपस्थित हुने अफसरहरूलाई मेरोबाट एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। भारत माता की, भारत माता की, भारत माता की। धन्यवाद।